सुनाइदिनुहोस् न।
चौरीको चम्रो छुर्पी, तिमी जस्तै सुपर ब्युटी कोही छैन संसारमै।
जसले बच्चा हुँदाखेरि, सानै हुँदाखेरि आमाले छोडेर जानुभयो। अहिले कान्छी आमा आउनुभएको छ भगवान्ले आशीर्वाद दिएर, तर आमाले आफ्नो आमाले भन्दा धेरै माया गर्नुभएको छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरीबन। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमाझमा अनुप लिम्बू उपस्थित भइसकेको छु र यति बेला कुना कन्दारामा लुकेर रहेको प्रतिभाहरूलाई एउटा ल्याउने जमर्को गरिरहेका छौँ र सदा चाहिँ तपाईँहरूमाझ हामीले दुईजना भाइहरू अघि तपाईँले देखिसक्नु भएको छ जुन स्क्रिनमा सो सञ्जित ठटालको आवाज त सुनिसक्नु भएको छ र उनको त्यस्तै गरी त्यत्तिकै मिठो आवाज भएको उनको दाई भाइ उनको साथी जे भने पनि उहाँहरूलाई लिएर उपस्थित भएको छु र फेरि पनि विशेष कुराकानी गर्छु। तपाईँहरूलाई यति बेला म अनुरोध गर्न चाहन्छु, देशमा सीमा मिचिएको छ, देशलाई भारतीय विस्तारवादले ख्याप्पै निलेको छ। यति बेला सम्पूर्ण नेपाली एकजुट हुने बेला भएको छ। त्यसै गरी देशमा रहेका कुना कन्दारमा लुकेर रहेका प्रतिभाहरूलाई पनि माया गर्ने बेला आएको छ र तपाईँहरूमाझ हामी यो भिडियो प्रस्तुत गर्दैछौँ, यो आवाज तपाईँहरूमाझ जिम्मा लाउँदैछौँ। जस्तो सङ्गीत विश्व भाषा हो र गीत सङ्गीत मन नपराउने मान्छे सायदै होला विश्वमा, यो तपाईँहरूलाई अवगत नै छ र यो भाइहरूको आवाज आजदेखि तपाईँहरूमाझ हामी सुम्पिँदैछौँ र भाइहरू जो चाहिँ नेपाल जस्तो सयौँ थुगा फुलका हामी एउटै माला नेपाली भने जस्तो यहाँ विभिन्न जातिका विभिन्न भाषाभाषी विभिन्न धर्म विभिन्न सम्प्रदाय, के पहाड के तराई के मधेस सबै मिलेर बनेको नेपाल र नेपाली अधिकांश नेपालीहरू विभिन्न जातका छौँ, विभिन्न थरीका छौँ। तर आज पनि नेपालमा यो जातीय विभेदहरू छन्, जस्तो कि तल्लो जात माथिल्लो जातदेखि लिएर विभिन्न कुराहरू आउने गर्छन्। यो विडम्बना भन्छु म। त्यसै गरी हामी जो स्थित भएको छ दुवैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्ते।
हात जोडेर नमस्कार गर्नुहोस् एकचोटि।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
नाम के हो बाबुहरूको बताइदिनुहोस् दुवैजनाको।
मेरो सम्झी ठटाल,
मेरो करण ठटाल।
करण ठटाल। अनि हजुरहरूको कति क्लासमा पढ्नुहुन्छ, घर कहाँ हो बताइदिनुहोस् एकचोटि।
फालेलुङ 7 र मेरो म कक्षा 4 मा पढ्छु र मेरो वर्ष हो 11।
म 11 वर्ष पुगेँ।
हजुर।
अब भाइले?
फालेलुङ 7मा बस्छु। मेरो नाम करण ठटाल। स्कुल 12 पढ्छु, स्कुल 5मा पढ्छु। अनि उमेर 12 वर्ष।
उमेर 12 वर्ष। मान्छे को दाजु? हजुर, को दाई? करण दाई कि को दाई रे?
करण।
करण दाई हो, सञ्जित भाइ।
हजुर।
अनि जुम्ल्या जस्तो देखिनुहुन्छ त तपाईँहरू त, जुम्ल्या होइन?
होइन।
होइन। अनि को ह्यान्डसम यति दुईजनामा को राम्रो क्या ह्यान्डसम?
थाहा भएन।
थाहा भएन है।
हजुर।
अनि तरुनी चाहिँ छ कि छैन बाबुहरूको?
छैन।
हो कि छ भन्दै हुन्थ्यो मम्मीले त।
छैन। छैन। छैन।
हो र?
हजुर।
सञ्जितको चाहिँ छ अरे नि त तरुनी, हो?
छैन।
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 अनि गीत गाउन मनपर्छ हो तपाईँहरूलाई?
हजुर।
हजुर।
हो। कुन गीत गाउनु त, कुन गीत मनपर्छ?
अशोक दर्जी।
अशोक दर्जी कुन मन बिनाको?
हजुर।
लगाऊ मजाले गाउँ है त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरीबन, दुनियाँलाई निहाल्ने त आकाश बनी भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरै छ जिउनु पर्ने जनलाई। मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई दुवै अति जरुरी रहेछ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकै पल त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कस्तो राम्रो आवाज। कसले राम्रो गाउनुभयो गीत? सञ्जितले कि कसले राम्रो गाउनुभयो?
दुवैले।
दुवैले राम्रो गाउनुभयो हो। कहाँबाट सिक्नुभयो अरे गीत?
यो अशोक दर्जी।
कसले? अशोक दर्जीले गाउनुभएको। अनि तपाईँले चाहिँ कहाँबाट सुन्नुभयो? रेडियोबाट कि मोबाइलबाट कि केबाट?
मोबाइल।
मोबाइलबाट। भिडियो हेर्नु भएको छ?
छैन।
भिडियो चाहिँ हेर्नु भएको छैन हो र? अनि दुईजना दाजुभाइ होइन, फाइट पर्दा चाहिँ कसले जित्ने
खेल्दिनँ।
हो? अहिलेसम्म खेल्ने छैन फाइट। को छुच्चा त? को छुच्चा दाजुभाइमा?
छैन।
कहिले काहीँ कुटाकुट पर्दैन? बन्द। अनि अरूसँग त खेलिन्छ होला नि त स्कुलमा?
हजुर।
अरूलाई चाहिँ ठोकिन्छ?
आफै चल्दै आउँछ नि।
आफै चल्दै आउँछ। अनि कसले साह्रो कुट्छन्, सञ्जितले कि दाइले?
दाइ।
करणले? करणले हो कुट्ने मान्छे
कुट्दिनँ धेरै।
अलिअलि। अनि कहिले काहीँ कुटे पनि त खानु भएको छ होला नि?
छैन।
कुटे खाएको छैन अहिलेसम्म हो र?
हजुर।
ए त्यस्तो पो कुरा। अनि मम्मीले पनि गीत गाउनुहुन्छ है?
हजुर।
गाउनुहुन्छ?
हजुर।
राम्रो गाउनुहुन्छ?
हजुर।
मम्मीले पनि सिकाउनुहुन्छ गीत गाउनु?
हजुर।
सिकाउनुहुन्न? हजुर, कहिले कहिले।
कहिले कहिले
दर्शक हामीले तपाईँहरूमा यो भिडियो अपडेट गरिरहेको छौँ ताकि कुना कन्दरमा लुकेर रहेको आवाजहरू जसले भोलि नेपाली सङ्गीतलाई एउटा चाहिँ चम्किलो नक्षत्र बन्न सक्छ, एउटा इँटा थपिन सक्छ। तपाईँहरूको साथ सपोर्ट, तपाईँको आशीर्वादको खाँचो छ यति बेला। र जसरी चाहिँ भाइहरू जो नेपाल एउटा कृषि प्रधान देश र अधिकांश नेपालीहरू आज पनि गरिबीको रेखामुनि छन्, त्यस्तै नै कतिपय ठाउँमा पिछडिएको जनताहरू आज एउटा भोक भोकै मर्नुपर्ने अवस्था छ, एउटा सिटामोल खान नपाएर मर्नुपर्ने अवस्था छ, एउटा चाहिँ नि नुन खान नपाएर मर्नुपर्ने अवस्थाहरू छ। र यी भाइ जसले बच्चा हुँदाखेरि, सानै हुँदाखेरि आमाले छोडेर जानुभयो, अहिले कान्छी आमा आउनुभएको छ भगवान्ले आशीर्वाद दिएर, तर आमाले आफ्नो आमाले भन्दा धेरै माया गर्नुभएको छ र धेरै आशीर्वाद दिनुभएको छ। तर यो भाइ यसरी चाहिँ लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यति राम्रो गीत गाउने हुनुभएको छ। अनि दाजुभाइ एक आमाको छोरा, उनको आमाले चाहिँ छोडेर गइसकेको अवस्था छ र जो अर्को आमा हुनुहुन्छ उहाँको दाई भनौँ, उहाँको दाई र भाइ यति मिलेका छन्। यसरी नै देशमा सम्पूर्ण जनताहरू राष्ट्रिय एकता भएर अगाडि बढ्न जरुरी छ। अब हामी अर्को गीत सुन्ने ल।
हुन्छ।
कुन गीत गाउने त अब?
खुट्टामाथि जुत्ता गयो भने खुट्टा
त्यो अर्को, अब अर्को गाउँ न, कुन गाउने?
अर्को
दुईजनालाई आउने।
दुईजनालाई आउने।
यहाँ त गीत त साह्रै राम्रो गीत पो रहेछ त यहाँ त मान्छे।
कुन गीत गाउने करण?
यो सबै समाज जम्मै बसेर झ्याप्प
अँ अलि एकचोटि है
कुन चाहिँ गाउनु
करण
मास्टर उपाय साह्रै स्वाद हुन्छ।
कुन गीत गाउने अब? कुन आउँछ होला भन्नु त, त्यही आउने गीत गाइहाल्नुहोस्।
आउने गीत त
चरी जस्तो हुन पाएँ भने गाइदियो।
आउँछ? आउँछ दुवैजनालाई? ल ल ल
धेरै गाउनु परेन नि, एक एक स्टेप स्वर मात्रै।
हुन्छ।
ल ल ल।
चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। कहिले चरी कहिले छरी बने तिम्रै वरिपरि, कहिले नाच्दै कहिले हाँस्दै भएर तिम्रो जीवनभरि। चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर।
कति मिठो आवाज है। के भन्ने त ठुलो मान्छे भएर पछि?
धेरै पढ्ने कि गायक बन्ने कि हिरो बन्ने कि के बन्ने?
गायक।
गायक बन्ने। अनि यता हाम्रो करण भाइ के बन्ने?
गायक।
गायकै बन्ने। अनि नायक चाहिँ नबन्ने, हिरो चाहिँ? निखिल उप्रेती जस्तो नबन्ने? निखिल उप्रेती जस्तो मान्छे उडी उडी नकुट्ने हो नि पछि, किन?
कुट्ने।
अनि के गर्नु मनपर्छ गीत गाउनु बाहेक? नाच्न चाहिँ आउँछ कि आउँदैन?
आउँदैन नाच्नु त।
आउँदैन। करणलाई?
पनि आउँदैन।
करणलाई पनि आउँदैन हो। अनि गीत गाउनु बाहेक के गर्नु मनपर्छ? जस्तो हुन्छ नि फुटबल खेल्न,
फुटबल खेल्न पनि मनपर्छ।
मनपर्छ।
अरू?
अनि अरू रनिङ।
हजुर,
अनि ब्याडमिन्टन।
ब्याडमिन्टन पनि।
हजुर।
तपाईँहरूले यदि धेरै पैसा पाउनुभयो भने चाहिँ के गर्ने मन छ?
धेरै पैसा पायो भने घरहरूको सामानहरू किन्ने।
अनि अरू? कपी कलम किन्ने, पढ्ने होइन, गिटार किन्ने, माइकहरू किन्ने, बजाउने हो कि अरू के के गर्ने त?
हजुर। अनि अरू यस्तै कामहरू गर्ने।
कहिले काम गरेर पैसा कमाएको छ दाजुभाइले?
छैन।
छैन हो।
हजुर।
ल अर्को गीत सुनाऊ, अब कुन गीत सुनाउने?
पल्लो डाँडामा।
ल
पल्लो डाँडामा बसेकी कान्छी, नजिस्कौ मलाई, म त परदेशी मान्छे, भोलि पर्सि आउँछु कि आउँदिन, तिमीलाई लैजाउन पाउँदिन, माया हे बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन, माया हे बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्कौ मलाई, म त परदेशी मान्छे, भोलि पर्सि आउँछु कि आउँदिन, तिमीलाई लैजाउन पाउँदिन, माया ही बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। Thank you.
अब अर्को गीत सुन्ने फेरि।
मुटुमा तिमी आँखामा तिमी, कसरी देखाउँ, प्रीतिको भाका नबुझ्ने भन्छौ, कसरी बुझाउँ, मायाको कुरा कसरी बुझौँ, मुटुको भाषामा ओइलेर जानु फुलको टुङ्गो नटिप्न खोज्न गाह्रो छ सजाउन, गाह्रो छ सजाउन, मुटुमा तिमी आँखामा तिमी, कसरी देखाउँ, प्रीतिको भाका नबुझ्ने भन्छौ, कसरी बुझाउँ, यो मुटु सानो भएर के भो, असीमित माया छ, माया हो हाम्रो सधैँमा बाँच्ने, मर्दा के लानु छ, हो मर्दा के लानु छ, मुटुमा तिमी आँखामा तिमी, कसरी देखाउँ, प्रीतिको भाका नबुझ्ने भन्छौ, कसरी बुझाउँ। Thank you.
अब अर्को गीत।
एउटा आउने राम्रो गाइदेऊ न, एक स्टेप गाउँदाखेरि भइहाल्छ नि, धेरै पर्दैन, लामो गाउनै पर्दैन नि।
एउटा आउने कुन चाहिँ गाउँ, एउटा चाहिँ
कुन?
फेरि कहाँ आउँछ र घुमेर यो बालुपनको उमेर, यो बालुपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पंछी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालुपनको उमेर, यो बालुपनको उमेर। Thank you.
है, कति मिठो गीत गाउनुभयो। यो कसले गीत गाउनुभयो थाहा छ तपाईँलाई?
यो त
समीक्षा अधिकारी हो।
हजुर।
अब अर्को गीत गाउने फेरि पनि ल।
अर्को त चित्तमाथि चित्तमा मेरो
अरू कुनै आउँछ?
अरू त्यो गाउनु
ल।
ल।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पैरोट लिएर आइज तिनटा, बच्चादेखि बुढो सबले खान्छ चुरो, बच्चादेखि बुढो सबले खान्छ चुरो, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा, बच्चादेखि बुढो सबले खान्छ चुरो, बच्चादेखि बुढो सबले खान्छ चुरो। Thank you, thank you.
कसले गाएको यो गीत थाहा छ?
ए लौरेले।
लौरेले कि भिटेनले?
ए भिटेनले।
कसले हो?
भिटेन
हो?
भिटेनको अरू गानाहरू आउँछ?
आउँदैन, यति हो।
हामी यस्तै त हो नि ब्रो भन्ने आउँछ? हामी यस्तै त हो नि ब्रो भन्ने आउँछ? आउँदैन।
ल अब अर्को गीत।
अर्को गीत
अरू कुनै आउँछ?
आउँछ, धेरै गीत आउँछ नि बाबुहरूलाई होइन?
चौरीको चाम्रो छुर्पी आउँछ?
अलिअलि आउँछ।
थोरै जस्तो भए पनि थोरै गाएर सुनाइदिनुहोस् न।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तै सुपर ब्युटी, कोही छैन संसारमै, हे कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। कुहु कुहु कौसी कोइली, तिमी जस्ती असल मन भाकी कोही छैन संसारमै, हे कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। Thank you.
ल धेरै राम्रो गीत गाउनु होला, मजाले पढ्नु होला है, एकदम खुसी लाग्यो। Thank you so much, धेरै धेरै धन्यवाद। अनि आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ, देश विदेशमा हुनुहुने दर्शक श्रोता जो नेपाली जनताहरूलाई?
नेपाली जनताहरूलाई
धेरै माया गरिदिनु होला भन्नुहोस्।
हजुर, धेरै माया गरिदिनु होला र यो गीतलाई सम्पूर्ण गरिदिनुहोस् होला, र हाम्रो गीतहरू सुनिदिनु होला र हाम्रो गाउँलाई पनि धेरै माया गर्नुहोस् होला,
हाम्रो गीतहरूलाई सुनिदिनु होला होइन?
नेपाललाई माया गर्नु होला, नेपालीलाई माया गर्नु होला,
नेपालीलाई माया गर्नु होला। अनि र तपाईँहरू धेरै मान्छे आउनुभएको छ र हाम्रो गीतहरू सुनिदिनुहोस् होला। Thank you.
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। जसरी दर्शक श्रोताहरू हामीलाई देश विदेशबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हजारौँ लाखौँ दर्शक श्रोताले हेरिराख्नु भएको छ यति बेला तपाईँको महत्त्वपूर्ण समयको लागि सलाम गर्न चाहन्छु र thank you so much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद। हस्, नमस्ते दुवैजनालाई नमस्ते।
नमस्ते।